इतिमध्ये अहिले चाहिँ बिहे सिद्धिन लागेको छ, बिदागीको बाँकी छ र यी हाम्रो नर्जु सर आइपुग्नु भएको रहेछ। स्वागत छ हजुरलाई हाम्रो बरगडामा पनि। तर उहाँले आज चाहिँ बेहुला बेहुलीलाई हेर्न आयो भन्दा बढी सोल्टिनीलाई हेर्न आयो जस्तो लाग्यो। हेलो नमस्ते, स्वागत छ तिम्रो ब्लगमा। आया हजुर सबै सन्चै हुनुहुन्छ, म एकदमै सन्चै छु। र आज हेर्नुहोस् एकदमै चिटिचाटक पर म अहिले चाहिँ बहिनीको, मेरो एकजना बहिनीको बिहे छ र त्यही बिहेमा हामी निक्लेका छौँ। र जुन चाहिँ यो बरगडाको लोकेसनमा छौँ हामी, मतलब यहाँबाट बिहे अब लगभग 2 किलोमिटरै दूर छ। त्यस पछाडि गएर एकदमै बिहेको झलक देखाउँछु म। हुन चाहिँ त्यो बहिनी अब हाम्रै गाउँमा बस्थेन पहिला चाहिँ, अब उहीँबाट पढेर उहीँबाट हुर्केकी थिइन् र अहिले चाहिँ यता आएर बरगडामा आएर सेटल भएकी हुन्। र जाउँ एकदमै आनन्द आउँछ, बिहेको ब्लग छ झन् आनन्द आउँछ। यो बिहेको सिजनमा त बिहेको ब्लग नै धेरै बनिन्छ। ल जाउँ, जस्तो हुन्छ जे हुन्छ रमाइलो आउँछ, जन्ती तिमीहरू आउँछन्, एकदम आनन्दले ब्लग बनाइन्छ। हेर्दै जानुहोस्, बबाल आउँछ।
बिरती बस्यो बरै मुटुमै पस्यो बरै बगाई बतासले ल्याएछ। सायद मायाको यो सुगन्ध हो।
र अहिले चाहिँ बहुत टाइम यो गर्दाखेरि लगभग 12 बजिसकेको छ र बेहुलाको गाडी उहाँ आउन लाग्यो अरे भनेको सुन्दैछु म, अगाडि छ अरे। र यता हाम्रो बेहुलीको काका साहब र यता भाइ बहिनीहरू सबै रेडी छौँ। घर चाहिँ अगाडि छ, यहाँनिर देखिरहेको हुन्छ प्यान्डलहरू होइन। र माहौल तपाईँ अब यहाँ बिन्दास चिलाउटमा भन्नु त एक दुई कुरा एकदम ह्यान्डसम देखिरहेको छ काकालाई आज।
पर्खिएको धेरै बेर भइसक्यो, बल्ल बल्ल अलिक छिटै आऊ भन्दा पनि अब टाढाको भनेर अलिक छिटै बिदा गर्ने विचार सोच थियो।
टाढाको
अलि ढिलै आयो, उनीहरू टाढाबाट आउने मान्छे अब त्यस्तै ढिलो त भइहाल्छ।
ढिलै नै हुन्छ।
त्यही भएर पनि अब जस्ट अहिले आइपुगेँ।
जस्तै कि अब आइपुग्यो, जस्तै कि अब तेजपुरबाट आउने बाटो होइन त रात उनीहरू हिजो राति नै 11 बजी निक्लेका अरे, ढिलो त अलिकति भइहाल्छ। एकदम पुरा धुम मचाएर आइरहेको छन्, मतलब बबाल लागिरहेको छ हेर्नुहोस् होइन।
इतिमध्ये अहिले चाहिँ बे सिद्धिन लागेको छ, बिदागीको बाँकी छ। र यी हाम्रो नरदीप सर आइपुग्नु भएको रहेछ। स्वागत छ हजुरलाई हाम्रो बरगडामा पनि। तर उहाँले आज चाहिँ बेहुला बेहुलीलाई हेर्न आयो भन्दा बढी सोल्टिनीलाई हेर्न आयो जस्तो लाग्यो। यता हाम्रो काकाश्री अरू यता माहौल यस्तो छ।